मलाई त चन्द्रमा पो सुनको हो के छ भने चन्द्रमा सुनको हो।
होइन।
एउटा सुन्तला टिप्यो त।
त्यो बेडमा जाने सुन्तला खानु नगर्नु, विष्णुलाई लुगा धुनु गाह्रो।
त्यो म उ गराउँदिनँ कि यहाँ पख्याउँदिनँ कि।
कस्तो बनाएको है अमिलो, मलाई त अमिलोको पुरै उ भइरहेको छ। अहिले यो तातपान खायो भने फेरि अर्को दिन उयो फाल्ने हो भने के गर्ने, बर्बाद। आमा के हो पारा ऊ गयो नि त्यहाँ पारे नानी, त्यहाँ ऊ गाछ त्यो फोरेर हाल त।
के हुन्छ?
यहाँ के पूजा गर्नलाई राखेको यो?
देखाएको।
खै त त्यो राख्न आउँछन् के? कति उहाँले राख्यो भने कति अलि नराख न, अलि हाल न। अनि उहाँलाई के भने कसले खाने हो र? सिन्की भटमास के, भटमास र सिन्की पकाउने थाहा छ तिमीलाई? भट्ट भट्ट।
भट्ट त गाउँघरतिरको भाषा।
भटमास हो, भटमास।
त्यस्तो फाल्नुभन्दा, सुकाने फाल्नुभन्दा बरु मारिकन घरमा पठाइदिने क्या यो।
अलि राख ए, कति के राख्यो अनि त्यसरी हेर त, सिन्की राख्नु हौ। दुइटै राख न अलिअलि। हेर र त्यो त्यसो गरेर कति घाँस खाने हो? हुन त यो अमिलो भयो भने त धेरै मिठो हुन्छ। अरू अरू तरकारी मिसाउने हो क्या। मलाई त सिन्की पनि पकाउनै आउँदैन है।
के पकाउन आउँछ त?
केही पनि पकाउन आउँदैन मलाई। मलाई त अहिले बोल्नु मन लागेको छैन, अब चुप लागेर बस्नु। फेरि आउनु लागिसक्यो, फेरि जाने बेला हुन लागिसक्यो।
अरूले पकाइदियो त खाने हो।
गाडी सम्झिने बेला रात पापा दुख्छ क्या गाडी।
आज साँच्चै हो यस्तो भएको छैन। गाडी फेरि त्यो यिनी खुट्टा पाट्टिकन।
अस्ति माघे सङ्क्रान्तिमा घर गइनस्?
गइनँ।
माघे मेला त यहीँ महोत्सव त मजा लागेको थियो त, मयुर नाच नाच्यो होला नि त यहीँ।
गइनँ।
दुईटा त।
500 रुपियाँ दिएको थिएँ।
बाबाले 100 रुपियाँ दिएको थिएँ। ओए, मेरो त मोबाइल चार्ज गरिदिने कि कहाँ थियो? कोहीको वरपर छिमेकी ऊ चिनेको मान्छे छैन।
चार्जर किन छुटाउने हो?
मोटोवाला। ए, मेरो त 10 मिनटमा 100 होइजान्थ्यो तपाईँले भने जस्तै। कति ओरिजिनल चार्जर हो नि त नि।
त्यसको चार्जर राम्रो हुन्छ क्या।
फेरि अरूको चार्जरले फेरि हुँदैन, तपाईँको कालो चार्जरले फेरि ढिला गर्छ नि।
चार्जर।
अब उहाँ बारकुने दहतिर यसो दर्शन गर्न जाऊँ, घुम्न जाऊँ भने नि हराइयो। यति बेला कहाँ जानु र? अटो भाडा कति रुपियाँ लिन्छ त्यहाँ? तर मलाई यहाँ धेरै महँगो क्या, कहाँ गाडी भाडा 20 रुपियाँ,
धेरै महँगो रे।
50, 100 रुपियाँ भनेपछि त कहाँ कुरा हो र? त्यहाँबाट यहाँ ल्यायो 100 रुपियाँ। मलाई ठग्या हो क्या है? त्यो तल तुलसीको चोकबाट यहाँ
अनि त्यो त अटो रिजर्भ गरे जस्तो भयो नि त। अनि पहिला 50 रुपियाँ चढ्यो कि 50 रुपियाँ हुन्थ्यो, अहिले कति 100 रुपियाँ भन्छ।
खोइ चढ्छौ तिमी, चढ्दैनौ कि चढ्छौ?
दुईटा चढेपछि 50 रुपियाँ लिन्छ, एक्लै चढेपछि।
ए, त्यो हो क्या? 50 रुपियाँमा लानु न भनेर अहँ मान्दैन थियो।
60, 70सम्म गराइन्छ घटाएछ।
घटायो भने क्या नि, अचम्मै घटायो भने हामी त कति टाइमसम्म कुरेर बस्छौँ, त्यही पनि बल्ल बल्ल पाउँछ। अनि 50 रुपियाँ त हुँदैन, 100 रुपियाँ भए लान्छु। तल उहाँ तुलसीपुर चोकबाट यहाँ बस पार्क। फेरि त्यो गाडीमा झरिकन आयो।
उता बेहुली पोलेन होला नि?
पोल्छन्।
अस्ति पोल्यो?
पोल्यो होला, नयाँ त्यहाँ बस्ने।
हिँपिसी नचाउँछ नि नचाउनु त?
को छ र अहिले त?
कोही छैन।
कोही छैन र अहिले गाउनु को छ?
को होला? लालमाया छ र, लालमाया बजार बस्छ, रेशमा पनि बजार बस्छ, माप्पा कोही छैन।
सबै कोही कोही त गइए, कोही यता भए पढ्ने होइन?
अनि तल भाइ तल भाइ उयो अस्मिता र त्यो धुली बाजे छ त्यो जिन्स राख्ने दुईटा रहेछ नि, अरू को छ नि त?
चुनो पनि गइयो पहिला, होइन?
कोही छैन।
बेहुली पनि पोलेन होला नि योपालि।
माघ त गइसक्यो त, कहाँको बेहुली पोल्नु त अनि?
अस्ति के भनेको अस्तिको त्यो जाने माघको कुरा गरे।
जाने माघ।
जाने माघ रे त्यो अस्ति माघे सङ्क्रान्तिमा क्या।
अहिले सट्टा उ गरी मारेर पोल्यो होला।
अहिले त
छैन त्यहाँ त कोही पनि। टाल्यो टाल्यो त्यहाँ त हर्द हन्ड अन्त गतिके।
हुन्थ्यो त्यहाँ त, अहिले छैनन्। अहिले सबै बजारतिर बस्नु पुगिकन अहिले गाउँघरमा पनि कसैको घरमा बच्चा बच्ची छैनन्।
पहिला फेरि अब धेरै बच्चा पनि हुन्थे।
यो पानी हो त्यो तातो होला यसो लगाइसक्यो। अलि रुगा तिमीले
गेला छैन के अब यी मार्दै हो के।
गिलास लाउनु यिनीहरू टाटो छ कि त्यसमा पनि। मैले कति बेला हाम्रो प्रेस जस्तै छ बेला यो जत्रै छ बेला हाम्रो कोठामा बसेर यत्रो हो प्रेसर भात पकाएर पनि पाहुना आउने बेला उयो बेइज्जती हुन्थ्यो। को कसलाई मस्तै सामान जुटाइकन भने के काम
यो मैले किन्ने किन्ने 200-300 थाहा तर माथि पनि ठुल्ठुलै किने हुन्छ भन्छ।
कामलाई तिमीले त
आफ्नो पनि हेर्नु छ क्या त्यति
अरे तिमीको पनि सानै छ।
अन्त फेरि पाहुना अचार खेर्छ फेरि कति दुई तिन चोटि पकान्छ।
अब खेर्छ भन्दा पनि अब बाहिर यताउति हिँड्ने बेला आइजान्छन् भन्न आनेलाई अब अल हाम आइम कस्तो जबरजस्ती अब आनीलाई अब नआऊ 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 भनेर रोक्न सकिन्न होइन।
अँ सङ्ग हो क्या। अनि
सँग भए पनि आफ्नो मान्छे जो भए पनि
त्यसो भए सङ्घ पनि धेरै छन् होला त अहिले।
गुन्ने हरायो छ र अब दिक्क हरायो भयो।
कहाँ
तिमीलेको
अँ फेरि मेरो गुन्ने हरायो। मैले हिजो मेसेज लेखेको के लुङ्गी हुन्छ फिटाले लुङ्गी।
तिमीलाई त तिन आउने सङ्घ लैदिएला नि।
साथी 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 साथीमा कसीमा महरू नाच नाच्ने बेला हराएर
हामी केटा केटाको मान्छे मात्र हराउँछ भने केटी मान्छे पनि हराउने रहेछ।
आफ्नो सामान थाहा।
केटा मान्छेहरू झन् के के समार ढमार केही हुँदैन, केटी मान्छे चाहिँ समार गर्दा गर्दा त गरे।
होइन, आफ्नो केटा मान्छेहरू कोठाबाट आउने हो भने त मन परेको प्यान्टहरू ज्याकेटहरू राम्रो महँगो खालको हो भने त खै म लगाउँछु भने टिपेर हिँडिहाल्छन्।
अँ हो, तर के त्यस्तो हुँदैन नि।
त्यस्तो त लाज हो भने बरु अलि एकछिन लगान्छु भन्ने मात्रै हो चाहिँ म चाहिँ गर्छु है, एकछिन लगान्छु है, म लगाइ लैजान्छु भन्ने चाहिँ म भन्छु, त्यो चाहिँ म नभन्ने होइन भन्छु गर्छु। तर लगाइकन पनि धोइधाइ गरिकन रिटर्न चाहिँ गर्ने बानी छ।
अहिले भलग बेबर छैन कस्तो बेर नि।
अँ तिमीले पनि हेर्छौ, एक नम्बर हेर्ने रहेछ नि यिनीहरू म जस्तै भ्लग।
कसो
मैले भन्थेँ र सुनिता राई श्रेष्ठ र बेबोको बिचमा ऊ भइरहेको भनेर
के भयो?
सुन्दरलाई अनसब्सक्राइब गरिदिने।
तिमीले त मैले हेरेको
मैले गरेको छु। मैले पनि अनसब्सक्राइब गरिदिएँ, 2-3 दिन भयो, 2-3 दिन भयो।
किन के गर्छन् तिनीहरू
किनभने चाहिँ त्यो अलि धनी हो नि त होइन, हाम्रो धनी मान्छे मन पर्दैन। सुनिता राई श्रेष्ठ भनेको उसको के अरे उसको इन्डियन आर्मी हो उसको ससुरा, अनि फेरि उसको माइती पनि धनी, उसको घरपट्टि पनि धनी छ नि त होइन। अनि मान्छे धनीको झनै अलि व्यवहार उस्तै हुन्छ नि त, त्यही भएर मलाई सुनिता राई श्रेष्ठलाई अनसब्सक्राइब गर्ने जति कति हुनुहुन्छ यता हाजिर हो।
त्यहाँ कमेन्टमा?
लास्टमा त सरी भनिकन उ गरेर आयो। छोटो भिडियो बनाएको छ होइन, कति मिनटको, 4-5 मिनटको हिजो बनाएर अपलोड गरेको थिएँ।
म इन्डियन आर्मीको बुहारीको मेरो इज्जत हुन्छ।
अनि अझ म इन्डियन आर्मीको फेरि श्रेष्ठ नेवारसँग बिहे गरेको कि राई, अनि ऊ इन्टरकास्ट बिहे गरे कि। अनि फेरि अब नेवारको नेवारै संस्कार हुन्छ, राईको राई संस्कार हुन्छ होइन। अनि ऊ गरे कि तिनीहरूको बारेमा चाहिँ ऊ भएको क्या। अब त्यो उनीहरू युट्युबर अब एकअर्कामा भेट हुने। अझ भर्खर त्यो सुनिता राई श्रेष्ठले बच्चा पाएको छ, छोरी पाएको छ। अनि अब त्यतिखेर पाउने बेलामा एउटा अब होइन त्यो उसले फेरि के त्यो बेबोले चाहिँ के आन्सर दिएको भनेपछि अब क्यु ए क्वेसन ऊ हुन्छ त, क्यु ए भिडियो भनेको अब क्वेसन अब भ्युसरले अब क्वेसन गरेकोलाई एन्सर दिने हो कि क्युएन क्वेसन भनेको, क्युए क्वेसन भनेको।
सोध्यो
अनि त्यो क्युए क्वेसनको भिडियोबाट त्यत्रो भएर रहेछ। त्यो
के भनिएको छ र सुनिता दिदी मेरो घर आउनु भने त नि।
होइन, त्यसो उसको ऊ भने हो कि अब उसको प्रेग्नेन्सी बर्थडेमा हो कि केमा, अनि प्रेग्नेन्सी सेलिब्रेटमा, अनि त्यसपछि त्यो उसमा के अरे के भन्छ त्यो ऊहरूमा आए। म चाहिँ सुनिता दिदीलाई जस भेट्न गएँ, मेरो चाहिँ उसको बेबुको उसको बुझ्यो हजुरआमा बिरामी भइराख्नुहुन्छ नि त, अब मर्ने बेला भइसक्यो। अनि त्यही भएर के अरे मेरो बोजूलाई भेट्न आउँछु भनेर सुनिता दिदीले भन्नुहुन्थ्यो। अब म भ्याउँदैन, एक चाहिँ आउँछु भनेर भन्नुहुन्थ्यो, आउनु भएन। अब रियल कुरा गरेर होइन त्यो। अनि त्यो भनेको अब म त्यो टोल भिडियो बनाएको छ फेरि, म के अरूको घरमा काम नपाएर अरूको घरमा घर चाट्दै हिँड्ने काटीको कुकुर जस्तो भने त्यसो त्यो शब्द उच्चारण गरेर त्यसो गर्ने हो त। त्यही हेलेले फेलेले हेलेले फेलेले सबभन्दा त्यही हो भाइरलमा हेलेले फेलेले होला।
कन्टेन्ट
त्यस्तै त्यस्तै यस्तो हो क्या
मेरो कति सब्सक्राइब घटिया छ नि त।
मान्छे।
अहिले त्यसो कति सब्सक्राइब गरेर के भन्नु रे बेबुलाई त झन् तिमीले महिनामा कति कमाउँछौ भन्दाखेरि मेरो यति जति हुन्छ होला दिदी, युट्युबर कति जति कमाउँछौ बहिनी भनिकन भन्दाखेरि बेबुलाई म यति जति कमाउँछु भनिकन भन्दाखेरि ए त्यति त मेरो एउटा भिडियोले कमाउँछ, त्यो ढागुडा जस्तो भएन त भनेर
कति त्यो
ठिक हो त।
त्यो सुनिता राई श्रेष्ठले भन्नु रे। अन्त अस्ति त के भिडियो बनाउँदा सुनिता राई श्रेष्ठ के भने अब महिनामा 4-5 लाख कमाउने मान्छेलाई गरिब भन्न मिल्छ?
एक महिना
सुनिता त धनी भयो, पहिला कुन हालतको मान्छे अहिले कुन कति ठुलो भइसक्यो, धनी भइसक्यो। बेबुलाई बिचरा बेबु ऊ छ गरिब छ यताउति भनी भन्दाखेरि अनि महिनामा 4-5 लाख कमाउने मान्छे धनी कसरी गरिब भन्न सकिन्छ भनेर पुरै भिडियो बनाएको छ। त्यो वास्तवमा युट्युबमा कति कमाइ हुन्छ भनेर टोकेर भन्नै मिल्दैन रे। अनि त्यसले युट्युबको विपरीत गएर पनि बोले, उही पनि त्यसले महिनामा 4-5 लाख कमाउँछ भन्ने 100% हुँदैन नि त। युट्युबमा त कमाइ कहिले बढी हुन्छ कहिले कम हुन्छ भन्ने फेरि बेबुले एकदम डेन्जर रिप्लाई दिएको छ नि त फेरि होइन, खतरा बोलेको छ मान्छे त हाम जस्तै यङको हो, हाम्रै उमेरको हो, त्यो सानैबाट त्यसले त धेरै प्रगति गरेको छ। यो बेबु अनि एउटा म कोला मान्छे भने एमआरबी भने छ नि, एमआरबी अनि त्यसपछि सुरक्षा, एमआरबी र सुरक्षा बुढाबुढी हुन् नि त। सुरक्षा त पुरा डेन्जर पोखराको रहेछ, पहिलेदेखि पोखरा बसेर आएको अनि अहिले काठमाडौँतिर बस्ने, बिहे गरेर अब यताउति गर्ने, घरि भक्तपुर घरि कहाँ घरि कहाँ भन्छ भनेर हुन्छ। सुरक्षालाई मानेको छ है, केटी भएर एक नम्बरको राइडर भए, बाइक चलाएको कुदाएको देख्दा मलाई कम्ती खतरा लाग्दैन थियो। सुरक्षा केसी भन्ने होला एमआरबी
भएस के गर्ने? त्यो भएस के गर्ने त?
त्यो को सबभन्दा हाइजेसमा त एमआरबी भलक भने जस्तो त्यो त अमेरिका गइसक्यो, त्यो त अमेरिका पनि गइसक्यो, त्यो एमआरबी त अमेरिका पनि गइसक्यो। अमेरिका गएर अब फेरि गएर म अमेरिकाको लाइसेन्स प्राप्त गर्छु भन्ने भनिरहेको थियो। त्यो त बाहिर बाहिर देश कति देश जाने रहेछ क्या त्यो। अब भनेपछि त्यो ऊ क्या एउटा बाइकको गाडीको राइडर जस्तो
मैले त प्रायः त्यही डोनाको मात्रै हो भ्लग हेर्ने भनेको, अन्त अरू रेगुलर हेर्ने भनेको डोना थापाको।
मलाई कतिपय अरूको त फाट्टाफुट्टा होला
अरू कहिलेकाहीँ यसो आएपछि हेर्छु, तर उसको डोना थापा त खोजी खोजी
नगर भएको यसको विदेशी ड्रोनी
छ।
रेगुलर हेर्ने।
अझ थाइल्यान्ड गइकन यत्रो घुमिरहेको देख्दिनँ
असो विदेशी ड्रोनी सब बेरेको भ्याइन र।
भए किन हुइरहेला त्यो कति छड्याला
थाइल्यान्डको कति हो कति खतरा खतरा सिनको हालेर आउँछ भ्लग, कति
कटपल्ट चुम्बा गरी आयो फेरि त्यसलाई कटपल्ट गर्छ है त्यसलाई अचम्मै छ कति डोनालाई के त्यो कतै कतै भने टुवा परेर ए हेरेर हुन्छ अनि फेरि कतै पनि अनि फेरि चच्चे चच्चे चुम्मा गरे गरे गरेर हुन्छ त कस्तो कोही त कोही साथ बोल्यो भने मारिहाल्छ भन्ने हुन्छ फेरि।
भेनिला भेनिला
अस्ति त्यो उस त त्यो के गरे त्यो ऊ के अरे मगर के मगर थिए अस्ति गीत निकाल्यो अझैले
कोसँग डोना थापा मगर
डोना डोना र अर्को कोले गीत निकालेको छ एउटा साहना अरे के अरे चाहना
चाहना चाहना राणा मगर
चाहनालाई उता भए हेर साली पनि गर्ने यसरी किस खाएको भिडियो देखेर भेनिला नै मार्न ला भन्दै थियो, मार्न लाग्छ त्यो भिडियो देखेर मार्न लाग्छ। हेर कति घरि यसरी बुटाल्छ घरि यस्तो गरान्छ भन्ने भन त होइन त्यसो त होइन भन्दै हुन्छ। नेपाली हो भने बोल्छ बोल्न त
अहिले बुझ्छ जे होस्, त्यो गर्दाखेरि अब बुझेपछि
धेरै कुरा बुझे नि त। अनि त्यसो कान्छा भाइ के हो नेपाल आर्मी हो होइन होइन माइला चाहिँ इन्डियन आर्मी।
माइला इन्डियन आर्मी कान्छो चाहिँ तिनीहरू नै फुटबल खेल्छन् क्या, तिनीहरू नै फुटबल खतरा खतरा।
बे बोला तिन सानमामा
कान्छो पनि लगभग राष्ट्रिय स्तरको फुटबल खेल्छ। अब राष्ट्रिय टिममा त सेलेक्ट भएको छैन होइन, राम्रो खेल्छ कान्छो पनि। कान्छोलाई पनि म्युजिक भिडियोमा खेलाइसक्यो भित्तामा।
अझैले खेलायो कस्तो कति दिनमै उहाँ कति मिलियन पुगेको तिनीहरूको भिडियो। अझैले चाहिँ के अरे आधा होइन माया भन्ने होला के अरे हुने क्या नि के अरे चाँदी होइन अनि के जति होला छ त अझै निस्केको गीत के
पुरै माया दियो आदि होइन
हो त्यो छ नि, त्यो गीतमा तिनीहरू डोना थापाहरू भन्ने भिडियोमा खेलेछन् भयो। अनि
6 मिलियन
कति पुगिसक्यो कति दिनको त 10।
65,000 पुगिसक्यो बेबुको त। अस्ति 5 मिलियन कति सर्ट थियो पछि
के सब्सक्राइब?
यसलाई चाहिँ उसलाई सुनिता राई श्रेष्ठलाई मिलियन होइन हजार हो गएको थिएँ, मिलियन पुगेको छैन।
खै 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 मैले त नदेखेँ क्या।
पछाडि के भ्युज के
सब्सक्राइब 6065।
ए होइन, सब्सक्राइब त एकदम कम रहेछ त। यिनीहरू के भलगर भन्नु यसरी भन्दै 6.6 6000, 6,500 त छ सब्सक्राइब।
सुनिताको त झन् अलिक घटेर कस्तो हुने छ नि।
6000 होइन ए गाने 6 लाख हो
स्ट्राइक पनि हट्छ। तर अब त्यो जुन पछि त अब उहाँहरूलाई नै
कति कराएको कान।
त, 6000 भन्नुहुन्छ 6 लाख हो भनेको
थाहा होला के छ के छ भन्नु पर्दाखेरि चाहिँ त्यो चाहिँ मैले तपाईँलाई सिधै
ए 6000।
6000को कुरा गरिराख्नु भयो।
भनिहाल्छु। उहाँले मलाई युट्युब स्ट्राइक हानिसकेपछि होइन, कसले कसरी हान्छ, के विषयमा हानौँ भनेर चाहिँ च्यानलको ओनरलाई जान्छ भनेर सायद त्यो कुरा उहाँलाई आइडिया थिएन होला।
यिनीहरू यो त कति ठाउँ घुम्न गयो, थाइल्यान्ड अनि अस्ति कुन कुन ठाउँ घुम्न गइसक्यो बाहिर।
तर उहाँले मलाई स्ट्राइक हानिसकेपछि चाहिँ त्यो इमेल चाहिँ मेरोमा आइसकेपछि चाहिँ
त्यसलाई सुनिता राई श्रेष्ठलाई अनसब्सक्राइब गरे, यसलाई सब्सक्राइब गरे गरेर यसको झन् बढिया छ क्या सब्सक्राइब। मैले चाहिँ रिसाएर त्यसलाई अनसब्सक्राइब हानिदिएँ।
किनभने चाहिँ यसरी यहाँनिर फोटो राख्दाखेरि चाहिँ अलिकति सानो अक्षरमा आउँछ, दुईवटा अक्षरले पढ्न हुन्छ, गाह्रो हुन्छ।
तर मैले के त्यो सुनिता राई श्रेष्ठको भिडियो डेली हेर्थेँ होइन, मन पनि पराउँथेँ क्या।
त्यही भएर चाहिँ मैले अलिकति जुम गरेर पनि राखेको छु।
आजकल बेबीसँग त्यस्तो हुन थालेदेखि र अलिक पैसा हुने मान्छे पैसा हुने हो, अनि फेरि बोल्ने भने ठुल्ठुलो बोल्ने, अनि फेरि ऊ गर्ने क्या धनी गरिब भने अलि ऊ गर्ने भनेको
सो यतातिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, त्यहाँनिर चाहिँ मैले त्यहाँ एउटा जिमेल आइडी छ, त्यो चाहिँ मैले ब्लर गरिदिएको छु, मतलब नदेख्ने बनाइदिएको छु, किनभने त्यो भनेको उहाँको पर्सनल इन्फर्मेसन हो, उहाँको जिमेल अकाउन्ट हो होइन। अब मैले आजको दिनमा उहाँको यो पर्सनल अकाउन्ट मैले यहाँनिर फ्रिज गरिदिएँ भने भोलिको दिनदेखि उहाँलाई त्यो
पुरा यसको भिडियोलाई पुरै ऊ गरिदियो नि त। त्यसले के गरिदियो अरे ऊ भन्छन् कपिराइट हानिदिएको त्यो सुनिता राई श्रेष्ठले यसको
आइडी सब जान्छ अरे नि
जिमेलमा
भिडियोलाई।
त्यस्तो हुनु
त्यस्तो भयो भने त जान्छ र यसको भिडियो एउटा भिडियोलाई कपिराइट हानेर डिलिट गरिदिएको।
केही नराम्रो एट्याकहरू आउन थाल्यो भने त, सो त्यही भएर चाहिँ मैले उहाँको जिमेललाई चाहिँ नदेख्ने खालको बनाइदिइसकेको छु।
यसकोमा मेसेज आइहाल्छ नि, जिमेलमा मेसेज आएपछि यसले प्रुफ यहाँ स्क्रिनसट गरिकन उसको पर्सनल जिमेललाई यसरी काटेर उसको नाम यहाँ पुरै सुनिता राई श्रेष्ठ भनेर सबै देखाएको छ।
हजुरले मजाले पढ्न सक्नुहुन्छ। उहाँको त्यो भिडियोमा भएको भिडियोको क्लिपहरू चाहिँ चित्तै नबुझेपछि बोल्नु पर्ने भयो भन्नेवाला भिडियोमा चाहिँ मैले सुनिता नानाको सबै भिडियोहरू चाहिँ मैले मेरो च्यानलमा राखेँ अरे। हजुरहरूले पनि त्यो भिडियो त हेर्नु नै भएको छ, मैले कति नै चाहिँ क्लिप राखेको छु र सुनिता नानाको। अनि म सिधै पनि यो पनि भन्छु, मैले त्यो भिडियोमा सुनिता नानाको जुन वाला क्लिप राखेको छु त्यो मैले सुनिता नानाको भ्लगबाट राखेको हुँदै होइन।
एमआरबी भलग भने त यसको त हेर पुरै 13 मिलियन, 13 मिलियन गरे कति पुगिसकेको छ क्या यसको कुन भिडियो एमआरबी भलग भने
सुनिता नानाले अलरेडी कार्तिके कुकुरवाला क्लिप आफ्नो भ्लगबाट हटाइसक्नु भइसकेको थियो, तर मैले त कार्तिके कुकुरवाला क्लिप पनि राखेको छु नि त।
यो सुनिता
यो पछि
त्यो भिडियो मैले सुनिता नानाकोबाट ल्याएको होइन, त्यो भिडियो मैले टिकटकबाट खोजेर ल्याएको हो भने उहाँले मलाई यस्तो झुटो आरोप लाएर कसरी कपिराइट स्ट्राइक हान्न सक्छ?
राई श्रेष्ठ कुरा गरे कति किलो काट्दै
तिम्रोमा के देखाएको है? 13 लाख मात्रै देखाइरहेको त। लौ त सुनिता राई श्रेष्ठ भने यही हो क्या।
जानिनँ होला, कति कुरा मैले भन्नु खोजेको उसले बुझेन, मैले पनि बुझिनँ, दुवैजनाको मिसअन्डरस्ट्यान्डिङ भयो।
यो त मेरोमा आउँदैन खासै।
जुन कुरा चाहिँ हामीले एक आपसमा सल्टाउँदा राम्रो थियो, तर सामाजिक सञ्जालमा आएसँगै चाहिँ यो कुराले चाहिँ एकदमै ठुलो तीव्र रूप लियो।
यो कति बिर्साउने कुरा गर्छ।
अब यतिखेर चाहिँ कतिजनालाई मेरो अवस्था थाहा नै छ, कतिजनालाई थाहा नहुन पनि सक्छ। अलिकति म कमजोर अवस्थामा थिएँ, सानो सानो कुराले
नेटै चल्दैन रहेछ क्या त्यो, यसको जस्तो दिइरहन्छ।
के हेलाल।
यो को थियो? ए सुनिता राई श्रेष्ठ,
एमआरबी भनेको त 1.3 मिलियन गइसक्यो यसको।
यो त कति पान्छ होला महिना हो नि?
कति कमाउँछ नि यसले त। यसको बुढाबुढी हेर न, सुरक्षा भने यसको बुढी हो सुरक्षा मिलियन पुगिसकेको छ।
1 मिलियन पो पुग्यो यसको।
खतरा भ्लगर नि।
गाउँ गएको भिडियो हाल्दैन थियो।
यो हेर्नु त, यो के भन्छ नि
यो त खतरा हुन्छ, यो त अमेरिका पनि गइसक्यो, कुन कुन ठाउँ गइसक्यो यो त। यो उसो राइडर भएर त्यहाँ गएर
कि त अस्ति कार पनि किन्यो, कस्तो राम्रो। यो इन्ची बाँधेर कस्तो मुखबाङ छप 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 गरेर
यसको बुढीले चलाउँछ र बाइक खतरा। यिनीहरू अस्ति कहाँ गएको, वहाँदेखि रुकुमसम्म गएको नि त यिनीहरूले बनाएको भिडियोहरू।
मुकबाङ गर्ने हो त आज
हेलो हेलो।
लिगिन ल तिमी गर, म भिडियो बनाउँछु।
मन लाग्छ।
तिम्रो लिइदिन्छु मलाई खाने छैन, बरु तिमी दुई मामा भान्जेल म भिडियो बनाइदिन्छु मामा भान्जेलबाट, किनभने म आज ऊ भएको कि जाने खानै नसक्ने भएको छ।
ल लिइदिन्छु, ल लिइदिन्छु, ल लिइदिन्छु। भरेसम्म पछि हाल्छु नि। ए घुम्नु जाने।
बरु पानीपुरी एउटा चटपटे भिडियो गर्नु गरम, त्यो चाहिँ गर्न सक्छु म, त्यो चाहिँ खानु मन
Hello hello hello
अँ, खान नसक्ने पानीपुरी चटपटी खान सक्ने।
पर्छ। त्यसको भिडियो गर्ने के, त्यसको पनि हुन्छ नि त होइन, यो उहाँबाट ऊ गराइकन ल्याउने होइन, हाल्न पठाउने, यहाँ ल्याइकन रेडिमेड बनाएर ल्याउने होइन, अनि यहाँ लिएर त्यो आखिरमा अब अरूभन्दा देशको पैसा कम पर्छ।
hello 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 hello. यति राखेन गरान्छ। यस्तो यस्तो भ्लग भन्दा मुकबाङ गर न, हाल्दै गर न त्यो
Hi everyone, I'm Suraksha KC and welcome back to my channel. So आज चाहिँ भ्लग बनाउनुको कारण चाहिँ के भन्दाखेरि एउटा स्पेसल अनाउन्समेन्ट। अहिले चाहिँ स्कुटर रेस भइरहेको रहेछ नि त, जनवरी 23 हो कि 24मा।
एमआरपी बुढी हो कि यो पोखरामा यो
सो एडभान्स राइडिङ एकाडेमी भनेर चाहिँ हजुरहरूले इन्स्टाग्राममा सर्च गर्न सक्नुहुन्छ अनि स्कुटर रेसको इन्फर्मेसन चाहिँ
यसको जुन दुई गर नि।
एमआरबीसँग बिहे गरे भने धेरै पैसा छ त यो त।
हजुरले त्यहाँ पाउनुहुन्छ। सकुटी हो, सकुटी।
इन्डियामा सकुटी भन्छ नि त, सकुटर स्कुललाई सकुल।
सकुटर।
सो त्यही नै हो गाइस, सुरक्षा जाँदैछन्, हामी चाहिँ अर्कै मेरो भ्लग बनाउनलाई आर्ट एक्जिबिसन हेर्न जानलाई हामी।
यसकोमा पनि यत्रो पुगे ए 739 7,00,039 के पुगे सुरक्षा केसी उसको बुढीको,
दिदी चाहिँ कता आर्ट एक्जिबिसनहरू जानुभयो अरे। अब त्यो रेस आउन पनि धेरै दिन छैन, म प्र्याक्टिस पनि
युट्युबले
यसको त पुरै मिलियन पुगे बुढाबुढी।
गर्नु पाएन। मलाई स्कुटर त्यस्तो बबाल मात्रा चलाउन आउँदैन नि त, त्यही भएर
लाइकले पैसा दिन्छ कि
सानो गराउनु भनौँ।
भाग लिइदिउँ कि भन्ने सोचिरहेको छु। अब हाम्रो राइडिङ
भ्युज पैसा दिन्छ?
घामलाई
त्योभन्दा अगाडि भन्नु भने भाग लिन्छु, नभए त लिँदिनँ होला।
धेरै
ए हो,
आवाजभन्दा त्यसले धेरै फ्लप दिइसक्यो।
बाइक गुडाको देखाइदिन्छु है मैले, पुरा बाइक गुडा चाहिँ सोध्छ यसो भए।
अब चाहिँ विवेक आफ्नो काम गर्न जानुहुन्छ, म चाहिँ स्कुटर रेस जान्छु भक्तपुर।
अब सबैले गाडीमा सुरक्षालाई किन चलाउन रे, चलाएर अनि वाएको भिडियो हाल्छ त।
होइन, मलाई रिङ्गट लाउँछ भन्दाखेरि मलाई चाहिँ इन्ट्रेस्ट हुँदैन कि, मलाई टु विलर्स एकदम मनपर्छ अनि मैले गाडीमा घुम्नु भने चाहिँ I hate it so much, मलाई मनै पर्दैन।
लाउँछ कि गाडीमा गाडी चढ्दै मानिँदैन होइन, अनि गाडीभित्र बसी गफ हान्नु गफ हान्छ, गफ हान्न त्यो सबै बाटो भयो, चक्कर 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 लाग्यो।
मलाई मन पर्दैन क्या, मलाई आफ्नै बाइकको बाइक तिमी गाडीको एकदमै सोखिन, सबै
रकर लाग्यो भन्छ है, चक्कर लाग्यो भन्छ।
होइन म
चलाउनु कति चलाउँछ चलाउँछ। अनि
छैन अहिले त।
खतरा गाडी, कति लाखको गाडी होला, 1 करोडको गाडी किनेको छ यहाँ।
ढिलो भन्छु कि ढिलो भन्छ, अनि म एकछिनमा भक्तपुर जान्छु होइन, भक्तपुर गएर चाहिँ नेपाल राइडिङ एकाडेमी गएर चाहिँ स्कुटरहरू के हो कसो भनेर बुझेर आउँछु। त्यसपछि म फेरि म यता क्लास जानुपर्ने हुन्छ, सो एनर्जी त चाहियो नि त।
यिनीहरू बस्ने रहेर बालाजुतिर हो कि कतातिर बस्ने रहेछन्, तर ऊ चाहिँ उसको कामको लागि हिँड्यो हिँड्दै गरेर।
म चाहिँ थप्छु यस्तो राम्रो छ होइन, मैले बनाउनै सक्दिनँ क्या यो खाएको video. I don't know why मलाई लाग्छ
बड्डाको आफ्नै काम, बड्डीको आफ्नै काम, गाउँमा त बिचरा एउटै बुढी आमा मात्रै रहेछ।
नेक्स्ट भिडियो। मलाई सधैँ किम्ची फ्राइड राइस रामेनहरू क्रेभिङ हुन्छ।
के गर्नु आज तिमीहरू घुम्नु जाने होइन?
स्कुललाई सकुल। त्यही नै हो गाइस,
ओलो ओलो ओलो।
मेरो भ्लग बनाउनलाई।
ट्यालेन्ट देखाइदिन्छु तपाईँको।
यसको भिडियो खै त? ए
Hi everyone, Suraksha KC, welcome back to my channel.
चलो बरु उठाउँदैन।
Finally म चाहिँ पोखरामा छु। ओ my God, घर आउँदाखेरिको जस्तो खुसी त कहिले कहीँ जाँदा पनि हुँदैन होइन।
हेलो।
यता वेदर कस्तो मजाले देखिरहेको छ होइन, यतापट्टि ए राम्रो देखिरहेको।
कति पर्छ यसलाई?
1000 रुपियाँ।
अनि यो चाहिँ मैले पढेको स्कुल,
1000 1500
खै मलाई त हजारै पर्ने
यहीँनिर छ सृजना स्कुल, म पढेको स्कुल है।
बेच्ने
अनि पछाडि ओ my God हेर्नु गाइस, वेदर खुलेको कस्तो मजाले।
किनभने त्यतिकै बसिरहेको थिएँ।
यो चाहिँ हाम्रो एरिया टोल भयो। आजको स्पेसल चाहिँ के छ भन्दाखेरि आज चाहिँ म जाँदैछु गाउँ। अनि काठमाडौँमा म एकदमै आत्तिएर खास पोखरा आएको कि मलाई अलिकति रेस्ट चाहिएर हेक्टिक भयो क्या काठमाडौँमा। अनि घरबाट टाढा बस्नु पर्दाखेरि त ओ my God, कहिल्यै घरबाट त्यसरी बसेन क्या म त, सधैँ यहीँ नै घरमै बस्ने खाने गरेको नि त। अनि त्यसो घरको कामहरू पनि गर्ने बानी छैन क्या मलाई खासै। तर काठमाडौँमा बसेपछि त गर्नु पर्यो, आफ्नो काम आफै गर्नु पर्यो होइन। तर ठिकै छ, सिक्न पर्दो रहेछ त्यो सबै पनि। अनि अलिकति हेक्टिक नै फिल भयो क्या।
धिरो पकाउन नसक्यो भने अर्को सासु सिकाइरहने।
अब बिहानदेखि बेलुकासम्म busy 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 busy, 6 to 10 college, 12 to 4 Bhaktapur, भक्तपुरबाट फेरि 6 बजीदेखि 8 बजीसम्म फेरि क्लास।
मैले कस्तो पहिला बिहे गरेर गयो 12 जना धिरो पकाउने बेला हामी कति भन्दा पोखो भने के भन्दा लाज, झन् लाज मानेर पकाउने गर्ने झन् पोख्यो पोखै गर्नु छ भने
यस्तो गर्दाखेरि त यति यस्तो धेरै हेक्टिक भयो क्या मलाई त, धेरै
बिहे गर्दाखेरि सुरु सुरुमा त कम
कहिले पकायो है 12 जनाको?
मिहिनेत गऱ्यो भने गाह्रो हुँदो रहेछ। त्यही भएर चाहिँ म चाहिँ खास पोखरा आएको।
नछुतिने बेला 12 जना थिएनौँ हामी बच्चा बच्ची गरेर
I have no time. आज चाहिँ म गाउँ जाँदैछु अनि गाउँ चाहिँ 2 दिन बसेर गइहाल्नु पर्ने छ फेरि,
अनि यिनीहरू 4 जना भए पुनम छ त, पर्जलको पट्टि 4 जना भए 8 जना।
आज म र
अनि फुपू र ख्वाजु तपाईँ र म 4 जना 12 जना भएनौँ।
नन्द भन्छ होइन,
अनि त्यो यत्रो डिबेन पकाउने अनि पुरै यत्रो डिबेन पकाउने अनि पुरै के रे घोप्ट्या घोप्टे गर्ने अनि पुरै हुन पनि गाने कसले पकाए भन्नु।
काठमाडौँ जान्छ, हामी दुईजना मिलेर जान्छौँ गाउँ, किनकि गाउँमा चाहिँ सबैजनालाई भेट्न छ नि त।
घरमा अब माइतमा पकाए पनि अब थोरै थोरै फ्यामिलीको पकाइन्थ्यो, त्यही पनि कराईमा पकाइन्थ्यो, डिबेमा पनि पकाइन्थ्यो।
अनि पोखरा 4 दिनको लागि आएको म 2 दिनसम्म बस्छु। अब एक दिन जान आउन लाग्यो, अब एक दिन पोखरा बसेर अनि फर्किहाल्नु पर्ने हुन्छ।
त्यहाँ त झन् यत्रोमा डिबे अनि एक डिबे पकाउनु पऱ्यो भने कसरी होइन, कसरी के भन्ला नि त।
Let's go. म चाहिँ म निस्किनु पर्ने हुन्छ। माइजू पनि माइली माइजू
यो भर्खर बुवा बिहा गरे बुहारीलाई फेरि काम गर्न पनि पठाने, घरमा गर्न सक्छ कि सक्दैन भने जा त होला कम्ती हुन।
भाइरल मामाको आऊ आमा, मम्मी मम्मी हुनुहुन्छ।
यसको मम्मी कस्तो रुने पाइन्छ बिच्चा मम्मी, हजुरआमा यसको
आमा आमा र नातिनी आमाको यति दिनपछि भेट भयो गाइस, हामी घुम्न पनि जान पाएनौँ। आमा र नातिनी पहिला कति शुक्रबार शुक्रबार लेक साइड गइन्थ्यो, पिज्जा खाइन्थ्यो। अब अहिले त काठमाडौँ बसाबस आमा गाउँ बसा।
डोनाको बोजू चाहिँ यस्तो खतरा बोल्छ नि, हेरेको छु नै।
कहाँ हो आमाको घर? कल्याण होइन? कल्याण कहाँ फलावन?
देखेको।
30 करोडको के भन्छ?
अनि आमा चाहिँ लडेर आइन्छ अहिले है। अब चाहिँ म आउने बित्तिकै म चाहिँ अब छिटो गरेर आउनु लाग्यो, गाउँ जान्छु।
बरु त्यो प्याउमा नानीहरूले भलक भयो टिकटकमा भन्दा भलगमा ध्यान दिएपछि तिनको बुढो चल्थ्यो होला क्या।
अनि आउने बित्तिकै चाहिँ
उसको 1K cross भइसकेको छ नि सब्सक्राइब
होइन टिकटकमा जाने मान्छे भलगमा
अनि आमालाई म काठमाडौँ पुऱ्याउँछु है मेरो हजुरआमालाई।
के भएर तिनीहरू बनाउनु झन् छोटो छोटो भिडियो हानेर
च्यानल खै, तर 1K त क्रस भइसकेको छ सब्सक्राइब त।
ल ल ल
टिकटकको।
होइन, युट्युबको टिकटकको त उसको त 10-15 हजार बस्छ होला फलोवर्स।
अब म गएँ, बाई बाई, नमस्ते।
त्यो मोनिटाइज गरिरहेको छु भन्दै थियो हो।
लानै पऱ्यो आमालाई।
त्यो टिकटक मोनिटाइज गरिरहेको छु, पैसा
के हो त?
मार्दैन सबैलाई, मार्दैन
आउने गराएको छु दाजु, अस्ति कोही सिकाइदिएको
के गर न।
कि घर वाइफाई जोडिदिन्छु कि त्यतै बसेर।
अनि गराएको छु भने भन्दै थियो हिजो मलाई।
किन के भएको मोबाइल?
आउँछ त।
दि मलाई थाहा भन्न लागेर यस्तो सासु नबुझ्नु क्या।
के भएको र मोबाइल? मेरो फर्स्ट बाइकमा चाहिँ म जाँदैछु गाउँ। मैले बेचेकै छैन गाइस चाहिँ अहिलेसम्म। ल oh my god, welcome to my moto vlog guys after a freaking long time है। त्यो ड्युक चलाइरहेको छु यार मैले। मेरो फर्स्ट बाइकमा चाहिँ म आज गाउँ जाँदैछु। अनि विविध र बुढाबुढी चाहिँ किन छुटेर जान लाग्यो भनेर सोचिराख्नु भएको भने चाहिँ विविधको चाहिँ यहाँ बाइकमा के के मोडिफाई गर्न अरे कि अझै उसलाई त्यो बाइक फुल्ली नबनाएसम्म हिँड्नै मन लागेन अरे। अनि मैले पनि जबरजस्ती गर्ने कुरा भएन। ओ my God, weather कस्तो दामी देख्यो यार आज।
यो कति बाइक किने हान्ने
Look at the mountains.
यसको त 4 वटा हो कि 5 वटा यसको मात्रै बाइक।
अनि त्यही हो, त्यही भएर चाहिँ विविध र म चाहिँ आज छुट्टा छुट्टा जान लाग्छ।
उसको कोही पठाउने।
विविधले काम भ्याएर चाहिँ भोलि आउनुहुन्छ होला, आज आउनु भ्याउनु
पैसा कमाउँछ नि।
बाइक पनि हेलमेट भन्दा 1.5 लाख 2 लाखको हेलमेट किन्छन् भने यो बाइक त झन् कति लाखको त कुरै नगर न।
सक्नु भएन, राति राति नहिँडेको ठिक है। अब चाहिँ
हेलमेट त 3 थरी हेलमेट देखाइरहेको थियो, यो कति लाखको हो, यो कति लाखको हो, यो कतिको हो भन्दै थियो अस्ति।
म चाहिँ हामी 12 1 बज्न लागिसक्यो, 1 2 3 4 5 5 बजीसम्म त गाउँ पुग्न पर्ने हो क्या अरे। बहिनी तेरो चाहिँ पछाडि बहिनी नन्द बहिनी बसिराख्नु भयो।
हेलमेट त 1.5 लाख 2 लाखको किन्छन् यस्तो, अनि बाइक त झन् कति लाखको हो, कति लाख
अब उसलाई चाहिँ मैले बिस्तारै बिस्तारै गरेर लान्छु, धेरै कुदाउने कुरा पनि भएन।
यसको डर 1 मिलियन भने यस्ता फुस्सै वान्छ होला नि
त्यो ड्युकको कन्डिसन पनि अलिकति बिग्रेको क्या हो कि।
आन्छ होला।
मेरो फर्स्ट
मिलियनको त।
अस्ति अस्को आमालाई 5 तोलाको,
बाइक, त्यो बाइक मलाई बेच्नै मन लाग्दैन यार। यो माछापुच्छ्रेमा के भएको अन्त
आउँछ, धेरै आउँछ।
अस्ति अस्को आमालाई 5 तोलाको हातमा के रे बाला 5 तोलाको।
राम्रो हिउँदै देखिन्छ त्यो माछापुच्छ्रेमा। यता चाहिँ खतरै हिउँ परिरह,
भनेपछि
कति आउँछ तर खुलाउन नि यति आउँछ भने
दामी देखिएको। ओ my
तर खुलाउन
भन्दैन।
God guys,
मिल्दैन रे क्या युट्युबको ऊ अनुसार।
14-15 लाख होला महिना।
होइन त्यो फिक्सै महिनैपछि घटबढी हुन्छ नि त, कहिले घट्छ कहिले बढ्छ।
म्याग्दी म्याग्दीबाट पनि कस्तो मजाको झम्टा थियो हिमाल
त्यो
भ्युजको आधारबाट आउने हो।
देखिन्छ, माथि माथि ठाउँमा जाने बित्तिकै। अनि गाउँ त धेरै बस्दैन होला गाइस, 2 दिन बसेर चाहिँ म
भ्युज लाइकको बारेमा होइन।
त्यो भ्युजबाट कहिले कम कहिले बढी, भिडियो अनुसारको आउँछ।
फर्किहाल्नु पर्ने हुन्छ। अब काठमाडौँमा फेरि रेसको प्र्याक्टिस सुरु हुन लागिसक्यो कि, अनि प्र्याक्टिस पनि गर्ने होला नि त होइन। अब धेरै दिन।
लामो भिडियोको धेरै आउँछ कि।
महिना आन्छ कि भिडियो हेरेर आन्छ तिनको ल
हामी त्यहाँदेखि के भन्छ अरे, के पार्क भन्यो अरे, लखन पार्क जाम, अनि त्यहाँबाट आइकन उता जाऊँ ल।
भिडियो दिनको एउटा हाले भिडियो दिन अनुसार आन्छ कि त्यो महिना आन्छ?
त्यो भ्युज अनुसार आउँछ क्या। महिनामा जम्मा हुने हो, महिनामा वर्षमा जतिमा जतिमा निकालेर हुन्छ। जस्तै एकजनाले हेरिदिएपछि त्यो भ्युज, त्यो एउटा भ्युज छ भनेपछि, जस्तै अब मैले हेरेँ भनेपछि मैले हेरेको एउटा भ्युजबाट कति हुन्छ त्यो सायद डलरको आउँछ, डलरको हिसाबले आउँछ क्या, आउँछ अरे होइन।
चस्मा छैन? चस्मा कपाले चस्मा कहाँ छ खोइ?
मैले भनेर सुने, मलाई थाहा छैन, हामीले कमाउने हो थाहा हुन्थ्यो। लखन पार्क जाने, अनि त्यसपछि म त जान्न है माथि, तिमीहरू जाऊ, म जान्न।
चस्मा होइन क्या, पढ्ने मान्छेले लान्छ चस्मा। मैले चस्मा लिनु बिर्सेछु कि अनि
कस्तो चस्मा छैन त्यो चस्मा त नहीं नहीं
यो के चस्मा हो त? आँखा चस्मा ल्या हौ, फोटो भ्यालु किने हो भन्न नमिल्ने हो।
यस्तो चस्मा त मलाई रिङ्गौटो लाग्छ क्या। खै त ऐना।
पावर चस्मा होइन होला नि त।
अरू हो क्या भाइ? कहाँ यसो गरेर लान्छन् त?
अलि त लगाएर
यसो गरेर कहीँ लान्छन् त क्या अचम्म मन।
स्टाइल हो नि त स्टाइल।
ए रिङ्गौटो लाग्यो। तपाईँले अस्ति पोखरामा फेवातालमा जाने बेला लाउनु भयो अरे, फेवातालले बेगनासताल जाने बेला लगाएको चस्मा कसको हो? तपाईँको होइन? किन्नुभयो हो?
क्या? ए होइन, उसको त्यो उमेरको।
छ्या, यो त अन्डालाई जस्तो हुँदो रहेछ यार। ए रिङ्गौटो लाग्यो, पारो छ क्या यार मेरो धेरै। आया लौ तिमीलाई रिङ्गौटो लाग्दैन, लगाउ लौ।
मलाई टाउको दुख्छ।
अनि किन किने आउटो यस्तो नचेक गरिकन रिङ्गौटो नलाग्ने होला किन्नु पर्ने
पावर हो।
हो कि के हो थाहा भएन।
हो क्या भाइ? यिनले जाँचिकन ल्याउन् क्या अचल। लाउनु त, लाउनु त, सही चक्कर लाउँदो रहेछ यार।
मलाई यत्रो यत्रो पावरको लगाउनुलाई पावर त होइन, फोहोर भएर यो नदेखि यस्तो।
यिनले सधैँ ढोका उका डाङ्गे गरेर बस्दैन होला आजै होला होइन आमा आयो भने।
टाउको यो अलग्गै हेरेर टाउको आँखा रिन्छ भाइ नि।
फोटो खिच्नेमा लाउनु पर्ने हो क्या चस्मा अनि यस्तो के
टाउको दुख्दैन त मलाई।
मेरो आँखा चेक गरेर बनाएको नि टाउको दुख्छ।
दुख्दैन।
मामा त आँखा कमजोर छ नि त, अनि थाहा छैन।
पछि बुढेसकालमा झन् के होला झन् अझै।
आँखा देख्दैन बुढेसकालमा, त्यही त।
आँखा देख्ने भने अन्याउनु हुन्छ।
त्यही त मैले फोटो खिच्ने बेला चाहिन्छ यस्तो।
माथि पराउले घर किन अथेर बुझे हो हत्याउनु बड्डा बड्डी छनन् बड्डाले आँखा देख्ने भन्छन् भयो।
कहाँ
आम भन्नु भोलि
माथि
त्यो माथि हाम्रो त्यो कुरा लिएर प्रतापले
सिधै बुढाबुढी भयो मान्छे।
प्रतापको घर यता भाइ के माथि।
त्यसले यहीँ काटी किनेको छ नि।
कोटा लिएर पटा
परिवार यहीँ बस्छ नि।
परिवार सबै
कसको बुढी
प्रतापले किन भनेर तपाईँले बुढा प्रताप भन्दा अँ भने होइन मलाई अघि न बुढा बुढा।
बुढा होइन कि यो हाम्रो कोटातिर प्रताप हो त यहाँनिर किन भनेर कोटातिर प्रतापको
अब त्यो कोरियाको
कोटा किन्ने
कुरा गरेको क्या।
पैसा त अनि महिनामा 2 लाख खान्छ भने यस्तो त अनि कुरै छोडिदिनु त।
अनि बड्डीको चर्या कति लौरा लौरा हान्नु त्यो बड्डा चाहिँ
होला है प्रतापको कोरिया
यता भाइ बस्ने अहिले ऊ क्या बुझेले कहाँ गएको हत्या मनु टोइलेट लैजा भन्छन्, टोइलेट लगिकन त गर नै भयो
हाम्रो सानो यस्तै होला।
बद्दालाई
क्या अनि त्यस्तो भन्दा बरु मरेन
हाम्रो बुझेर कस्तो भन्छ, बिराम भयो क्या बिराम भयो।
हान्टो भाइ लौरा कति हान्ने डुम अया
कस गिरा घर किनेका
यस्तै छ इताल गरेको छाने क्या हाम्रो गाउँको जस्तै, तर जग्गा छ पछि हाल्छन् त्यहाँ।
जग्गा चाहिँ जग्गा साथ किनेका कति लाखको किनेका अरे?
40 44 45 पुगेर कति किन्ने।
45 45 50। तिनलाई बिग्रियो भने मान्छे बिग्रियो भने मान्छे बरु उ गर्छन् ठाउँमा लागेपछि त
बेच्ने थिएन त्यो लोन थरेन ती पनि बेच हाल्छ।
लोन पहिला जस्तो यहाँ त डाक्नुका मान्छे कति डुबिया छन्। त्यो जग्गा सस्तो हुनुको कारण भने त्यो 1,30,000 1,30,000 1,40,000 भन्नुहुन्थ्यो तपाईँले। यहाँको कतिजनाको डिभोर्स भएको छ त्यो हाइपरको कारणले गर्दा बिचरा कतिजनाको डिभोर्स भएको छ। अस्ति न त्यहाँनिर एउटा भर्खर बिचरा दुईवटा छोरीलाई छोडेर बुढासँग डिभोर्स गरेर विदेश गएको एउटा कहानी। अब बुढाबुढी, अब बुढाले एउटा पैसा कम पठायो होला कमाएर, अनि बुढीले हाइपरमा सुत्ते हल्ला गरेर डिभोर्स हुने हुने थिए। अनि त्यो आगो भयो भन्नु, अनि त्यो सम्झौतामा हाले हुन्थ्यो होला सके बुढालाई थाहा नदिएर भित्रभित्र धेरै यत्रो मुठा कमाउँछु भन्ने भए त्यही हो। हाम कस्तो भयो
लगो होला नेपालबाट टल्टा देशै किन्ने गरिकन।
कोही कोही मान्छेहरू झन् थाइल्यान्डको मान्छे कन्ट्याक्ट उनको दुई जाँटिसकेर डाकिकन हाल। थाइल्यान्डको मान्छे न भाषा बुझ्नु न केही बुझ्नु, पुरै इङ्ग्लिसमा ट्रान्सलेट।
जे मन लाग्यो त्यही कुरा गर्ने।